हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new video. अनि झन्डै 2 हप्ता जति भइसक्यो मैले भ्लग लिएर नआएको। सधैँभरि कामको भ्लग चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको हुन्थेँ र आज चाहिँ हामी काम बाहेक अन्य पनि कामहरू गर्छौँ भनेर तपाईँहरूलाई देखाउन लाग्यो, तर काम चाहिँ होइन गाइज। आज चाहिँ खासमा भन्नुपर्दा आज चाहिँ हामी घुम्न जाँदैछौँ। यहाँ केटाहरू चाहिँ रेडी भइरहेछन्, आइरहेछन् माथिबाट, तलबाट, कहाँ कहाँबाट आइरहेछन्, ग्यारेजबाट होइन। अनि हामी चाहिँ आज हुन्छौँ होला 9-10 जना जति मिलेर आज हामी घुम्न जाने प्लानिङ छ। कहाँ जाँदैछौँ भनेर फेरि मलाई पनि थाहा छैन। दाईहरू हुनुहुन्छ, दाईहरूले प्लानिङ बनाउनु भयो। खालि हामी चाहिँ रमाइलो गर्न, इन्जोय गर्नको लागि मात्रै जाँदैछौँ। सो त्यसका लागि तपाईँहरूले फुल भिडियो हेर्नु अनि हाम्रो भ्लगलाई चाहिँ इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि म तपाईँलाई यहाँ देखाउन चाहन्छु हाम्रो क्यामेराम्यान is my brother. ल बोल त केही।
म चाहिँ भवेन्द्र। साथीहरू, म चाहिँ भीमसेनको भ्लगमा चाहिँ धेरै पछाडि देखेको छु। सो यो भिडियो हेरेर चाहिँ इन्जोय गरिदिनु होला र लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र हामी एकछिन पछाडि भेट्नेछौँ भीमसेनको भ्लगमा।
ए ल ल ल, यहाँ केटा रेडी भइसक्यो। प्रकाश केसी, हाम्रो माधव दाई, हेलो हेलो, सबले हेलो भन्नु पऱ्यो। हाम्रो जनक दाई हेलो, हेलो ह्यान्डसम ब्रदर, ह्यान्डसम भाइ। ओ my God, जमानामा हामीले डन मुभी हेरेको याद आइरहेको छ केटा हो। ढ्यान ढ्यान, हिरोको इन्ट्री चाहिँ बवाल हुनुपर्छ यहाँ। ए ओए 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 ओए, के भयो? कसकोमा? सूर्य ए हावा भर्न लाग्यो? ज्यान हेर्दा त शरीरमै हावा भरे जस्तो देखिन्छ त। स्कुटरमा नराख्ने ज्यानमा मात्रै हावा भर्ने जस्तो गरेर हुन्छ यार। सुरेश यार, तिमी यार जिक्स यार, यस्तो नगर न यार फेरि यार। ओ my God, कस्तो जाडो गरिरहेको छ। मैले ग्लोभ्स नै ल्याउन भुलेको छु अनि एकदम चिसो भइरहेछ। ओ my God, तपाईँले देख्न सक्नुहुन्छ यो टावर। सायद हामी हेलो, हामी जाने है यो यही टावरमा। अह, फर्स्ट टाइम हो नि त मेरो। ए ल ल ल, यस्तो हो साथीहरू, यो बाटो यतातिर धेरै आइरहन्छ, आउन त धेरै आइरहेको छु म होइन। त्यो माथि टपमा चाहिँ गएको छैन। सो आज चाहिँ गएर हेरिदिउँ न त कस्तो रहेछ। अनि हाम्रो माथि त्यो डाँडाबाट हाम्रो यो सान फ्रान्सिस्को सिटीको भ्यू चाहिँ कस्तो देखिँदो रहेछ भनेर। सो जस्तो देखिन्छ म तपाईँहरूलाई त्यस्तै नै देखाउन प्रयास गर्नेछु। बढाइ चुडाइ गरेर त्योभन्दा राम्रो चाहिँ म बढाइ चुडाइ गरेर त्योभन्दा राम्रो चाहिँ म देखाउने छैन। हामी चाहिँ झन्डै बाटो उन्लेर रङ वे होइन, त्यो उताबाट पनि जान्थ्यो, तर चाहिँ हामी यहीँबाट जाऊँ भनेर आउँदैछौँ है। Oh my God. So guys, हामी चाहिँ फाइनल्ली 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 आइपुगिसक्यो। वा, यस्तो दामी ठाउँ छ। हामी चाहिँ यो डाँडातिर जानेछौँ। साथीहरू, हामीले चाहिँ स्कुटर पार्किङ गरिसक्यौँ र हामी यहाँबाट हेर्दै हेर्दै जाँदैछौँ।
तिनजना माथि पुगिसके।
तिनजना माथि पुगिसके। तिनीहरू अब युएस आर्मी बन्छौँ भनेर कुदिरहन् केटाहरू। यिनी चाहिँ फेरि म्याडी प्रहरी बन्छु फेरि पनि भनिरहन्,
मेडी।
मेडी प्रहरी। अनि सोडेर हामी चाहिँ उकालो लाग्दैछौँ साथीहरू। यहाँनिर बाटो बाटो यसरी लात्ताले तानेर, ओ कस्तो जाडो हो यार, भाबाङको जाडो टुप्पी ठाडो भने जस्तै सान फ्रान्सिस्को जाडो टुप्पी ठाडो है गाइज, हो कि होइन सुरेश?
एकदम लास्टै चिसो भइरह है।
हाम्रो छन् यहाँ सुरेश अविवाहित है यिनी, फेरि पछाडिको थर नै अविवाहित हो यिनको, किनभने आजसम्म यिनको बिहे भएको छैन। Searching for new beautiful hot होइन ब्युटिफुल पट भएर। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओ my God, यस्तो यस्तो अर्कोचोटि है, ल फेरि देखाऊ है, उता देखाए। गाइज, पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूलाई, यो चाहिँ हाम्रो सान फ्रान्सिस्को सिटी हो। ओ my God, ल हेर्नुहोस् त, योभन्दा धेरै जुम चाहिँ हुँदैन रहेछ यसमा। मैले अलि यसको जुम चाहिँ 2x मात्रै रहेछ। ल ओ कस्तो दामी हो यार।
दुईजना सिट खाली छ, जाने के?
होइन, त्यस्तो नभनौँ यार। भवेन्द्र केसी, कस्तो फिल भइरहेछ?
एकदम कुल फिल भइरहेको छ। यो चाहिँ पुरा हावा लगाएर होइन,
फर्स्ट टाइम आएको नि।
यो ठाउँ चाहिँ my first time in here.
वाह यार,
अनि म चाहिँ थर्ड टाइम हो।
सेम थर्ड टाइम। कस्तो दामी छ यहाँ, यत्रो पार्किङ हुँदा यार।
त्यही त भने
ओए यहाँ पार्किङ यहीँ त छ नि, यहीँले भने होइन र तिमीहरूलाई। फाइनल्ली हामी डाँडामा आइसक्यो केटाहरू।
सकिन्न।
वाह माधव दाई यसरी पक्र्नु त म हाम फालेर आउँछु। सुरेशले पक्र्नु एकैचोटि सक्छु कि सक्दैन?
नगर कि त्यो भने के ठाउँ छ?
के झन्डै लोटे यार। वाह
दामी भ्यू छ नि।
गाइज, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू देखिरहेछ सान फ्रान्सिस्को सिटीबाट। ए सान फ्रान्सिस्को सिटीको चाहिँ भ्यू देखिरहेछ है। हामी अहिले टप माथि डाँडामा छौँ। वाह यार, घुम्न चाहिँ आइएको थिएन यसरी। आज चाहिँ हामी सबै समय टाइम मिलाएर सबै साथीभाइहरूको अनि आछौँ। अझै पनि यहाँबाट चाहिँ नर्मल भ्यू देखिरहेछ। अझ पनि हामी अझै अगाडिसम्म उता देखाउनुहोस् त क्यामेराम्यान, अझै यहाँ अगाडिसम्म चाहिँ जानेछौँ। अनि तपाईँहरूलाई जे जति देखिन्छ सबै देखाउनेछौँ। अहिले चाहिँ हाम्रो फोटोसुट हुनेछ। भिडियो चाहिँ अहिले यहीँनिर स्टप गर्न चाहन्छु है त गाइज। साथीहरू मेरो चाहिँ यो चस्मा हराएको थियो, फाइनल्ली चस्मा भेटाएर आइरहेको छु है म। हे प्रभु, ऊ यहाँ देखाउ त। ओए साथीहरू, हामी चाहिँ हाम्रो घुमघाम यति मात्र भयो यो डाँडामा चाहिँ, किनभने धेरै चिसो भएर सो त्यही भएर चाहिँ हामी यहाँबाट फर्केको। अनि सायद हामी अर्को ठाउँतिर चाहिँ जान सक्छौँ, अर्को ठाउँ घुम्न है त।
एकचोटि चस्मा हरायो, एकचोटि चाबी हरायो भन न।
गाइज आज त मेरो फर्स्टमा चस्मा हरायो सु गर्दाखेरि, अनि त्यहीँनिर, अनि त्यसपछि त्यो काम सक्यो होइन, त्यसपछि त्यो समाधान भयो, चस्मा भेट्यो।
त्यही बेला रहेछ।
त्यसपछि फेरि चाबी हराएछ, चाबी हराएको टेन्सनमा क्यामेरा पनि फुट्टै भुइँमा। अब भयो त, सकियो त, सकेन नि होइन। त्यही भएर के भन्छ भन्दाखेरि खुसीमा धेरै नातिनु, दुःखमा के अरे
दुःखमा नातिनु, खुसीमा नमात्तिनु।
भन्न जान्ने, ए दुःखमा नातिनु, खुसीमा धेरै नमात्तिनु भनेको चाहिँ त्यो बेला बेलामा रियलाइज गराउँछ त्यो कुराले मलाई। तर पनि के गर्नु, धेरै खुसीमा मातिहाल्ने रहेछ। सो त्यही हो गाइज, हाम्रो स्कुटरहरू यहाँनिर पार्किङ गरेर माथि गएको थियौँ। ल गाइज, आजको हाम्रो घुमघाम चाहिँ योभन्दा धेरै नहुने भयो, किनभने यो रातिको समयमा घुम्दाखेरि अलि धेरै नै जाडो हुने भएको कारणले गर्दा धेरै चिसो भयो, हामीलाई टिक्न चाहिँ अलिक गाह्रो नै भयो। सो त्यही भएर हामी चाहिँ यहाँबाट निस्किँदैछौँ, अब हामी घरतिर नै जानेछौँ। सो तपाईँहरूले अहिलेसम्म यो भ्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अरू दिनहरूमा अझै दामी दामी ठाउँ हामी घुम्नेछौँ र त्यसको भ्लगहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। सान फ्रान्सिस्को सिटीको, हाम्रो सान फ्रान्सिस्को कस्तो छ भनेर तपाईँहरूलाई यहाँको दामी दामी भिडियोहरू देखाउने नै छौँ। त्यसको लागि तपाईँहरू प्रतीक्षा गरेर बसिराख्नु होला। ओ my God, यहाँबाट कस्तो दामी भ्यू देखिँदो रहेछ। मेरो गोप्रोमा चाहिँ अलि राम्रोसँग क्याप्चर चाहिँ गरेन होला, अलि टाढाको त्यस्तो राम्रोसँग नजिक देखाउँदैन कि जुन त्यस्तो राम्रोसँग हुँदैन, अनि त्यही भएर धेरै राम्रोसँग देखाएन होला। ठिक छ ल गाइज, त्यही हो। आज चाहिँ हामी अर्को ठाउँ पनि घुम्न जाने हो कि भन्ने प्लानिङ बन्दै थियो, तर धेरै चिसो जाडो भएको कारणले गर्दा चाहिँ हामी जान सकेनौँ। हामीले किनभने केटाहरूले धेरै तातो तातो ज्याकेट लगाएर आएनछन् होइन। र फेरि कुनै दिन नयाँ ठाउँमा घुम्न गइयो भने चाहिँ फेरि भ्लग बनाएर ल्याउने नै छु भन्न चाहन्छु। र आजको लागि भ्लग यहीँनिर अहिले नै भर्खर नै इन गर्न चाहन्छु। हस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। शुभरात्रि, have a good night and buenas noches amigo.